तिमी हिउँ खेल्न जान पाएको थिएन यसपालि, त्यही भएर हिउँ। उसलाई चाहिँ थाहा छैन मैले चाहिँ केक लिएर आउँछु भनेर। ह्याप्पी बर्थडे भाइ। तिम्रो त टाउको पनि आएन होला हौ यहाँ मेरो क्यामेरामा। एकजना बर्थडे भयो, एकजना यहाँ विस गर्ने, दुईजना मात्रै साथीहरू हामी चाहिँ। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबजनालाई स्वागत छ। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू डे न्यू भ्लग लिएर उपस्थिति भइसकेको छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। म चाहिँ अहिले जाँदैछु चोकसम्म, किनभने आज चाहिँ समीर भाइको बर्थडे छ। अनि त्यही भएर मैले चाहिँ एउटा मिनी केक लगेर सरप्राइज दिनु पऱ्यो भाइलाई भनेर बेकरी जाँदैछु। उसलाई चाहिँ मैले बेम्बो कटेजमा बस्दै गर भाइ, म अहिले आउँछु रेडी भएर भनेको छु। आज चाहिँ यसो भेटेर चटपटे चटपटे खानु पऱ्यो भनेर प्लान गरिरहेको छौँ हामी दिदीभाइले चाहिँ। सुरुमा चाहिँ म जाँदैछु अब बेकरीसम्म, केक लिनुपर्ने हुन्छ। अघि दाइलाई कल गरेर सोधेको मिनी केक छ कि छैन भनेर, छ भन्नुभएको छ। अब त्यसमा चाहिँ नामहरू लेखाएर लिएर आउनुपर्ने हुन्छ साथीहरू। स्कुलको घन्टी बज्दैछ है, हजुरहरूले सुन्नुभयो कि भएन, यहीँसम्म सुनिरहेको छ। म चाहिँ नानीले देख्छ भनेर यताबाट जाँदैछु। जसरी भए पनि नानीलाई स्कुलबाट लिन आउने बेलामा चाहिँ म आइपुगिसक्नुपर्ने हुन्छ साथीहरू। देख्छ होला हौ ला। स्कुल चाहिँ म पछाडि देखिरहेको छु साथीहरू, चाहिँ नानीहरूको स्कुल हो। मेरोभन्दा ठुलो साउन जुत्ताको खराक खराक आइरहेको हुन्छ हौ। सिटी पनि आयो, अब यहाँ म त चढेर जानु पऱ्यो, हिँड्दै जानु पऱ्यो भने फेरि चढेर जानु पऱ्यो। खाली हो दाइ, खाली। त्यहाँ छोड्नु रोक्नु त म पनि जान्छु। ऊ त्यहाँ चोकसम्म हौ, पोइम क्याफे थाहा छ त्यहाँनिर बेकरी, त्यहीँसम्म जाऊँ त, म देखाउँछु अहिले। लाग्यो साथीहरू, म चाहिँ सिटीमा पनि चढेँ ठिक्क। आज चाहिँ बाटोमा सिटी भेटेँ। मैले चाहिँ छाता नलिआएको किनभने खालि म चाहिँ छाता र रुमाल चाहिँ हराइहाल्छु नि त, नयाँ हो, त्यही भएर जोगाउनु त पऱ्यो। अघि दोकानको आन्टीले पनि सोध्दै हुनुहुन्थ्यो छाता खै बहिनी भनेर, मैले चाहिँ बिग्रिन्छ भनेर नल्याएको आन्टी भनेको हाँस्दै हुनुहुन्थ्यो। जोगाउनु त पऱ्यो, अर्को सालसम्म पुऱ्याउनु पऱ्यो। लाग्यो अब चाहिँ म। साथीहरू बेकरी पनि आइपुगिसकेँ म चाहिँ। यहाँ चाहिँ 10 पाउन्ड केक भयो भने 1 पाउन्ड फ्रीमा पाउँछ। हामीले पनि दुई तिनचोटि लगेर खाइसक्यौँ। अब फेरि सुरु हुन्छ, सेजुको बर्थडे पनि आउँदैछ, त्यहाँदेखि फेरि कार्डमा एड हुनु सुरु हुन्छ। एक एक पाउन्डबाट 10 पाउन्ड भएपछि चाहिँ एउटा 1 पाउन्डको केक चाहिँ फ्रीमा पाउँछ। हामीले चाहिँ पहिले नै थाहा थियो, अनि त्यही भएर सधैँ नजिकै पनि यहीँ हो, राम्रो पनि यहीँ हुन्छ, त्यही भएर हामीले जहिले यहीँबाट लाने गरेको छ। यतै केकहरू धमाधम बनाउँदै हुन्छ दाइ, राम्रो राम्रो बनाउनु थाल्नु भएछ नि अहिले झन्।
हजुर।
मैले चाहिँ यो लानै परेँ, तिनवटा रहेछ तर यो अलिक राम्रो लाग्यो। हुन्छ, यसमा नाम लेखिदिनु ल।
के
ह्याप्पी बर्थडे लेख्न मिल्छ यहाँनिर?
हुन्छ।
ह्याप्पी बर्थडे समीर लेखिदिनु न। भाइ त लेख्न अट्दैन होला फेरि, अँ लेखिदिनु न ल।
समीर भाइ हुन्छ, कोसिस गर्छौँ।
मैले चाहिँ केकमा भाइको नाम लेख्न पनि लगाएँ साथीहरू। अब चाहिँ एकछिन पर्खेर बस्नुपर्ने हुन्छ। यहाँ चाहिँ सबै भेज पाउँछ है, एकदम भेज मन पराउनु हुनेहरूलाई चाहिँ बेस्ट हुन्छ। हामी यस्तो ननभेजलाई चाहिँ केक मात्रै ठिक हुन्छ। यहाँ चाहिँ 10 पाउन्ड केक किन्दा 1 पाउन्ड फ्रीमा अरे, अनि साथै बर्थडे क्याप फ्रीमा अरे। बम्पर अफर, यस्तो अफर त अरूतिर छैन होला नि दाइ।
छैन, लगभग
त्यही भएर त हामी पनि जहिले यहीँबाट लान्छौँ त। 10 पाउन्ड हुने बित्तिकै 1 पाउन्ड चाहिँ फ्रीमा पाइहाल्छ साथीहरू। एकदम राम्रो अफर छ। अनि बर्थडे क्याप पनि फ्रीमा पाउँछ। बर्थडे क्याप नभए यो झिरझिरे दुइटामा एउटा हुन्छ नि त, जे लाँदा पनि हुन्छ है अप्सनमा।
अप्सन छ।
एकदम राम्रो छ हाम्रो दाइहरूकोमा चाहिँ केकहरू पनि राम्रो राम्रो पाउँछ। मैले चाहिँ मिनी केक र स्प्रेहरू पनि किनिसकेँ साथीहरू। अब चाहिँ म यहाँबाट जानुपर्ने हुन्छ। भाइले चाहिँ पर्खिराखेको छ होला, उसलाई चाहिँ थाहा छैन मैले चाहिँ केक लिएर आउँछु भनेर। बिचरा पर्खेर बसिरहेको होला, त्यतिकै कतिखेर आउनुहुन्छ भनेर। अब चाहिँ यहाँबाट म ब्याम्बो कटेजसम्म पनि छिटो चढेर जानुपर्ने हुन्छ। गएँ म सिटी खोज्नु साथीहरू। हजुर
के छ तपाईँको च्यानल हामी सब्सक्राइब गरेन?
सुस्मिता लिम्बू छ, अँ खोज्नु ल, भेटिन्छ।
ए अस्ति भाइले पनि गरेको छ कि? ल ल, हामी हेर्छौँ ल।
अगाडि आइरहेको हुन्छु म। ल तपाईँको केकको पसलको मात्रै भिडियो हुन्छ नि धेरै फेरि। लाग्यो अब चाहिँ साथीहरू। सिटी पनि चढेँ, अब चाहिँ लाग्यो साथीहरू, छिटो छिटो जानुपर्ने हुन्छ। केक चाहिँ यसरी बोकिरहेको छु किनभने यो केकमा भएको दुईवटा फुल छ, त्यो फुलले गर्दा चाहिँ यो डब्बामा अटेन, त्यही भएर दाइले स्टिच छोकेर जसो तसो म्यानेज गरिदिनु भएको छ। भत्किन्छ भनेर म चाहिँ हातमै झुन्डाएर लगिरहेको छु। मैले चाहिँ जति जोगाएर केकहरू बोके पनि सरिराखेको हुन्छ क्या। अस्ति मदर्स डेमा पनि एकदम धेरै जोगाएर नानीलाई बरु सिटमा राखेर केक काखमा बोकेर गएको थिएँ, त्यही पनि सरी गएको रहेछ कि। अनि साह्रै डर लाग्छ केक बोकेर हिँड्नु चाहिँ, बरु यसरी हातमा झुन्डेर हिँड्छु म। तर बिग्रिनु चाहिँ बिग्रेकै हुन्छ, हेरौँ कस्तो हुन्छ है भरे उहाँ पुगेर। यस्तो मजाले लगाएर त नबिग्रिनु पर्ने। म चाहिँ ब्याम्बो कटेज पनि आइपुगेँ साथीहरू। यो चाहिँ हाम्रो घर छेउमै पर्छ।
ह्याप्पी बर्थडे भाइ।
धन्यवाद दिदी।
अघि आएर बस्यो, भाइसँग नि भेट भयो।
हजुर।
लु
ला
किन लजाएको? हामी चाहिँ ब्याम्बो कटेजदेखि निस्केर हिँड्यौँ साथीहरू, किनभने यहाँ चाहिँ अलिक बसेर केक काट्ने ठाउँ रहेनछ, त्यही भएर यता भाइलाई स्प्रे हान्दाखेरि पल्लोपट्टिको दाईको टाउकोमा गएर लाग्छ भनेर हामी चाहिँ अब लाग्यौँ। यता बाटो कटिहाल्यो नि त छिटो, साह्रै डर लाग्छ बाटोदेखि। तिम्रो त टाउको पनि आएन होला हौ यहाँ मेरो क्यामेरामा। अनि अग्लो न अग्लो छौ, अनि यत्रो जुत्ता लगाउँदा नि म पुड्की भइरहेको छु।
किन अग्लो भएर?
म त यहाँनिर अलिक राम्रै होला जस्तो लागेको थियो क्या बस्ने ठाउँ चाहिँ, तर खाने र बस्ने ठाउँ चाहिँ राम्रै हो, तर यसरी सेलिब्रेसन गर्ने ठाउँ चाहिँ अलिक ठिकै नै छ, त्यही भएर लाग्यौँ हामी चाहिँ। भरे फेरि ब्याम्बो कटेजको दाइले हेरिरहनु भएको थियो भने भिडियो, के अरे बहिनी भन्दै भरे कमेन्टमा जहिले त्यहाँनिर नानी स्कुल आउनुहुन्छ नि त, मेरो छोरासँगै पढ्छ है फेरि दाइको छोरा पनि। हामी चाहिँ यता पर कुमाल चोकतिर दिदी बहिनी होटलतिर पो आइपुग्यौँ साथीहरू। दिदी भाइ चाहिँ हुनुपर्ने, किन खाली छैन र? अगाडि हिँड न, निकाल त केक राम्ररी। मजाले अटेन कि, त्यही भएर दाइले जसो तसो म्यानेज गरिदिनु भएको छ, त्यो फ्लावरहरू टच भएको होला।
कहाँको कहाँबाट ल्याउनु भएको मिलन?
एकदम हाम्रो बेस्ट पोइम क्याफेबाट।
कुन बेकरी? धन्यवाद भाइलाई,
ए केक ल्याइदिनु म दाइलाई चाहिँ धन्यवाद।
तपाईँलाई पनि धन्यवाद दिदी,
ल ठिक छ त्यसो भए।
दाइले बनाइदिनु भएको छ नि त। तर फुल चाहिँ ठुलो छ।
हतार हतार भएर अलिक उयो भएन क्या, नभए त अलिक राम्रो हुन्थ्यो होला डिजाइनमा दिएको भए त। तर मैले चाहिँ भाइको बर्थडे बिर्सिरहेको थिएँ, फेरि यस्तो सम्झेको आज त 17 गते उसले अस्ति नै भन्दै थियो मेलामा भनेर, हतार हतार सम्झेर लिन कुदिहालेको। पिङ्की
पिङ्की पिङ्की
अप्सनमा यही थियो, पहेँलो र यो पिङ्क कलरको थियो नि त, त्यही भएर यही अलिक राम्रो जस्तो अनि लिएर आएको। पहेँलोमा चाहिँ हार्टवाला सेप मात्रै थियो, त्यही भएर मैले ल्याइन साथीहरू। मन पर्यो?
मन पऱ्यो अन्त त्यसै मन पऱ्यो नि के भनेको।
त्यसै मनपर्छ केक भनेपछि, केक लभर हो। दुइटैवाला त त्यसमा झोसेरवाला न सकिन्छ अहिले। Happy birthday to you Samir भाइ, ह्याप्पी बर्थडे। एक्लै अरे, एकजना बर्थडे भयो, एकजना यहाँ विस गर्ने, दुईजना मात्रै साथीहरू हामी चाहिँ। भयो अब केक काट, दिदी भाइ मात्रै बर्थडे पार्टी खाने होइन आज।
दिदी भाइ
ह्याप्पी बर्थडे टु you Samir भाइ।
ल
लु तिमी हिउँ खेल्न जान पाएको थिएन यसपालि, त्यही भएर हिउँ यत्तिकै
हिउँदा चाहिँ दिएछ।
धेरै हान्नु हुँदैन फेरि, यहाँ केक तितो हुन्छ। केक त 3D खालको बलो त हो। अनि ह्याप्पी बर्थडे भन्दै ताली बजाउने मान्छे पनि छैन अरे, भाडामा पनि बेला भयो अब।
ठुलै पो रहेछ त,
के अरे भाइ
ठुलै पो रहेछ केक त।
केक अँ ठुलो छ नि, यो हेर्दाखेरि सानो छ तर यत्रो गहिरो छ क्या यहाँनिर। भाइलाई पनि ह्याप्पी बर्थडे। त्यो धेरै खर्च गर्नु हुँदैन, खाऊ अब आफ्नै बर्थडे केक आफै गम गम मनपर्छ भनेको होइन,
धन्यवाद बहिनी, धन्यवाद दिदी।
खाऊ न आधी हो नि, आधी लगिदिन्छु। हामी चाहिँ उहाँ ब्याम्बो कटेजदेखि यहाँनिर दिदी बहिनी होटलमा आइपुगिसक्यौँ साथीहरू। अब यहाँ खाजा खाजा खाएर बर्थडे मनाइसकेर जानुपर्ने हुन्छ होइन।
हजुर
बर्थडे केक मिठो रहेछ, तर त्यहाँको केक कस्तो मिठो फ्रेस हुन्छ क्या, त्यही भएर प्रायः हामी ल्याउँछौँ क्या, कति मिठो छ नि, मजाको फ्रेस खालको।
दामी केक। ब्रेड पनि अलिक सफ्ट, अरूको त अलिक हार्ड हुन्छ नि त, यो अलिक सफ्ट।
अँ मिनी केक पनि राम्रो राम्रो पाउँछ। हाम्रो चाहिँ गिलो पिरो चटपटे पनि रेडी भएर आयो साथीहरू। अब चाहिँ खानुपर्ने हुन्छ
खानै पर्ने हुन्छ।
चटपटे पार्टी। अरू चाहिँ आउँदैछ। भाइ चिसो पनि ल्याइदिइहाल न भाइ कोक। हुन्छ यहाँ न भाइ, चटपटे खाना निकालेको अरे, काँटा पो उता ध्यान दिइरहेको थिएँ मैले चाहिँ काँटै निकालेको छु। लु खाऊ तिमी पनि खाएला साथीहरू।
जिमीको आन्टी जस्तै।
टाउकोमा चाहिँ तिमीले हिउँ बोकेर हिँड्ने आज, अब बोझ बोकेर।
झापाको गर्मी त्यस्तै छ नि त नि।
आइपुग्यो है हाम्रो चाहिँ कोक गिलास त बियर खानै खान्छ अनि
बियर खाने त अन्त बियर होइन हौ, भिआइपी वाइन।
यो वाइन खाने हो र होइन? वाइनको गिलास त कस्तो राम्रो हुन्छ, दामी खालको क्या, फिगरै राम्रो हुन्छ मेरो जस्तो वाइनको त। यो त बियर के हो। अब चाहिँ हामी खाजा खानतर्फ लाग्यौँ साथीहरू, छिटो छिटो गर्नुपर्ने हुन्छ, फेरि अहिले नानी लिन जानुपर्ने हुन्छ। खुसी लाग्यो कि लागेन भाइ?
एकदम दामी।
म त त्यतिकै भेट्नु मात्रै पर पनि भन्दै थिएँ कि, फेरि तिमी घरमा छौ कि छैनौ मलाई थाहा भएन नि त।
हजुर
3-4 दिन भएको थियो नबोलेको, अस्ति नै कि धेरै भयो अन्त, त्यही भएर मलाई अलिक थाहा भएन क्या।
3-4 दिन भयो नि, एक हप्ता जति।
अनि ठिक्क 17 गते मेरो बर्थडे हो भनेर चाहिँ याद भइरहेको थियो मलाई, अनि बिहान बिहानै सम्झिहालेँ मैले। बर्थडे विस गर्नलाई फोन गर्छु त भाइ त छुट्टी पो आएको रहेछ।
12 बजी।
लगभग हामीले चाहिँ अब यति नै अर्डर गरेको, छिटो छिटो टाइम छैन र। यता चाहिँ पोर्क चाउमिन, कोक, चटपटे यति नै खाएर जानुपर्ने हुन्छ। यता केक पनि बसिरहेछ है, हाँसिरहेछ।
केक।
हामीले चाहिँ बर्थडे सेलिब्रेसन गऱ्यौँ सानोतिनो साथीहरू। अब चाहिँ लाग्यौँ हामी घरतिर,
बर्थडे सर्डे सक्यो सक्यो यो वर्षको लागि।
सक्यो होइन यो वर्षको लागि। यो वर्षको लागि हाम्रो समीर भाइको बर्थडे चाहिँ सक्यो होइन, हामी पनि सक्यो। अब चाहिँ हामी लाग्यौँ कुमाल चोकदेखि, नजिकै तर है, तर सर्टकटबाट उता मेन रोडबाट आउनु भने चाहिँ अलिक टाढा पर्ने रहेछ। जे होस्
यहाँ सर्टकट अब पर्जिता स्कुल आइरहेको।
नानी लिँदै जानुपर्ने हुन्छ। अब चाहिँ ठिक्क टाइममै भयो नि त है,
उताबाट आएको त अलिक लाग्छ होला।
अलिक टाइम लाग्थ्यो क्या यो सर्टकट बाटो छिरिहालेको हामी चाहिँ।
कहाँ हल्दा चोक निस्किहाल्यो, यहाँदेखि ठ्याक्कै पर्जिता चोक आइहाल्यो।
मैले चाहिँ सेजुनलाई स्कुलबाट पनि लगेँ साथीहरू, आउँदा आउँदै बाटैमा। अब चाहिँ लाग्यो मामा छोरा घर। सेजु उम्मा गर्नु लु, भोलि स्कुल लाग्दैन अरे नि भाइको। घर पनि आइपुग्यौँ। अब चाहिँ हामी देखेर रुन्छ भनेर नि नानी ठिक्क बाटो चाहिँ पर्छ कि, अनि भरे फेरि यसो देखिरहेको थियो भने त रुन थालिहाल्छ भाइ, मामु किन मलाई नलगेको भनेर। त्यही भएर मैले चाहिँ लिएरै हिँडेको। ठिक्क छुट्टी हुने पनि बेला भएको थियो नि। रुयो स्कुलमा? ए रुनु हुँदैन ल अबदेखि। हामी चाहिँ दिदीभाइ भएर सानोतिनो बर्थडे सेलिब्रेसन पनि गरिसक्यौँ साथीहरू। अहिले चाहिँ हामी घर पनि आइपुगिसक्यौँ। मैले चाहिँ लुगा पनि चेन्ज गरिसकेँ, एकदमै धेरै गर्मी छ नि त, हिँड्दै आएको पर चोकदेखि, अनि नानीलाई पनि स्कुलबाट लिँदै आएको। सबैजनाले समीर भाइलाई बर्थडे विस गरिदिनु होला मेरो युट्युब फ्यामिलीहरू। आजको लागि चाहिँ मेरो भिडियो यति नै। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भने गरिदिनु होला। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थिति हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.